जतिसम्म मलाई थाहा छ, अब रवि लामिछाने चाहिँ अब राम्रै व्यक्ति हुन् होइन। त्यति अब फलोवर त होइन म, न्युज 24मा कार्यक्रम चलाउँछ भन्ने थाहा थियो मलाई। अब अहिलेसम्म जति पनि सोसियल मिडियामा मलाई जतिसम्म थाहा छ, उनले राम्रै काम गरेका छन्। जति पनि मान्छेलाई जबसम्म पीडामा परेका छन् होइन, देश विदेशमा भएको मान्छेलाई उतारेका छन्। त्यसैले त्यसलाई मध्यनजर गरेर हेर्ने हो भने उनी राम्रै मान्छे हुन्, उनले यस्तो यस्तो हरकत त गर्न नसक्ने हुन्।
रवि लामिछाने चाहिँ मैले बुझेअनुसार चाहिँ एउटा राम्रो मान्छे हो। अब दिनदुखी गरिबहरूलाई गरिरहेको, अब सिधा कुरा जनतासँगको 500वटा एपिसोडमा अब हरेक एपिसोडमा हरेक मान्छेहरूलाई न्याय दिनेदेखिबाट धेरै कुरा गरेको, भ्रष्टाचारहरूको पर्दाफास गरेको त्यो
लामिछाने भनेका जुन एउटा ग्रेट सञ्चारकर्मी छन्, उनीलाई चाहिँ प्रेस कार्ड चाहिँ दिएको छैन। उनी चाहिँ एउटा राम्रो सञ्चारकर्मी हुन्, जुन चाहिँ हामीले न्युज 24को सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा चाहिँ हामीले देखिरहेका छौँ।
त्यही हो।
मलाई चाहिँ मेरो पर्सपेक्टिभ चाहिँ कस्तो छ भन्दा, जहाँसम्म लाग्छ रवि लामिछानेले चाहिँ त्यसो गर्दैन होला।
अपराधहरू अब हुन्छ नि, ठुल्ठुलो अपराधहरू जुन सरकारले थाहा पाउन नसकेको कुरा रवि लामिछानेले थाहा पाएको छ। जस्तै अब केटीहरूमा हुने हिंसाहरू जस्तो भयो, उसले गएर थाहा पाएको छ। उसलाई यस्तो गर्नु नै थियो भने उसले अगाडि त्यसको लागि त्यस्तो गर्नु।
जुन चाहिँ भिडियो त्यो सरस्वती यो हेर्ने बेलामा चाहिँ मलाई के लाग्यो, यो चाहिँ जहाँसम्म बाध्यात्मक तरिकाले चाहिँ यो भिडियो गराइएको हुनसक्छ। किनभने चाहिँ पक्कै पनि आत्महत्या गर्ने मान्छेले सुरुमा बन्डी नलगाइकन भिडियो गर्नु, त्यसपछि चाहिँ कपडाहरू फुल कपडा लगाएर चाहिँ झुन्डिनु, त्यो पक्कै पनि त्यो सुहाउने कुरा चाहिँ मलाई लाग्यो।
उनी राम्रै मान्छे हुन्, उनले यस्तो यस्तो हरकत त गर्न नसक्ने हुन्, किनकि अर्कालाई ज्यान मार्ने यस्तो यस्तो धम्की यताउता त नदिनु पर्ने हो। जतिसम्म मलाई थाहा छ, मलाई त्यति नै मैले भन्दैछु। अब हुनसक्छ यसमा मैले भनेको कुरा पनि गलत हुन सक्छन्।
अब यो अहिलेको केस चाहिँ यो शालिग्राम पुडासैनीले के सुसाइड गरे, रवि लामिछानेको नाम लिएर दिए, यो चाहिँ मलाई त्यति खासै खै केही थाहा भएन। अब गरे पनि हुनसक्छ, उसले केही नराम्रो गरे पनि हुनसक्छ, किनभने मान्छेको भित्री कुरा हामीलाई थाहा हुँदैन। किनकि हामीले टेलिभिजनमा जस्तो देख्ने हो त्यसमा चाहिँ रवि लामिछाने एकदम ग्रेट मान्छे हो। I support Rabi Lamichhane, I am with Rabi Lamichhane. तर अब यो केसमा चाहिँ म केही भन्न सक्दिनँ।
त्यो सुसाइड गर्न अगाडि मात्र त्यसले त्यस्तो किन भन्यो कि पहिला नै रवि लामिछाने चाहिँ यस्तो हो, यसले जुन टिभीमा देखिरहेको छौँ फेक हो भनेर त्यसले पहिला नै ट्रुथ रिभिल गर्नु पर्थ्यो कि उसले सुसाइड गरेर रिभिल गर्नुभन्दा पहिला नै भनेर किन भन्यो?
म चाहिँ रवि लामिछानेको पक्षमा नै छु। किनभनेदेखि यदि शालिग्राम पुडासैनीको मर्डरमा रवि लामिछानेको हात थियो भने होइन, रवि लामिछानेसँग काम गर्दा गर्दै उसले केही गर्थ्यो र शालिग्राम पुडासैनी त्यत्रो बुझेको मान्छे, उसले मुद्दा हाल्न सक्थ्यो, केही गर्नु पर्थ्यो, उसँग काम गर्दा गर्दै गर्न सक्थ्यो नि। अब छुटेको 2 महिनापछि एउटा होटलमा गएर ऊ त मर्दैन।
ठुला ठुला व्यापारीहरूबाट पैसा लिन्छ भनेर भनेको छ, ठिकै छ त, लिए पनि के भयो त? ठुला ठुला व्यापारी भ्रष्टाचारीबाट पैसा उठाएर गरिबको दिन दुःखलाई, बाढी पीडितलाई चाहिँ नि, भूकम्प पीडितलाई, पहिरो पीडितलाई दिन्छ भने दियोस् त। मलाई चाहिँ त्यस्तो लाग्छ।
गर्दा म सपोर्टमा पनि छुइनँ, विरोधमा पनि छुइनँ। अब त्यो हामी नेपालीहरू जनताले भन्दाखेरि ऊ निर्दोष छ भनेर ऊ निर्दोष हुने होइन। अब के कुराहरू लुकेको छ त्यो कुरा फाइन्ड गर्नु पर्यो होइन। उनीहरूले अब सत्य के छ त्यसमा निर्भर हुनु पर्यो उनीहरू।
त्यो क्यामेरा कसले समात्यो, पिलो कसरी आयो, झुन्डिने बेलामा अर्कै लुगा लगाएको छ, भिडियो गर्दा अर्कै लुगा छ। त्यही भएर मलाई चाहिँ लाग्छ रवि लामिछाने त्यसमा कुनै पनि हात छैन। यो तेस्रो शक्तिको खेल हो। अब होटल व्यवसायीलाई पनि समात्नै पर्यो, उसको होटलमा भएको हो भने त त्यसले प्रहरीले अहिलेसम्म त्यसलाई किन हिरासतमा लिएन? एउटा कालो झोला लिएर शालिग्राम पुडासैनी जानुभएको थियो भनेको छ अरे। अनि त्यसपछि जब त्यो कालो झोला खोजे त्यो छैन, होटलमा छैन अरे। त्यो कहाँ गयो? त्यो रुममा कोही आउन सक्ने वातावरणै छैन बाहिरबाट भनेको थियो अरे। जब कि त्यो झ्यालबाट चाहिँ त्यहाँबाट मान्छे ओहोरदोहोर गर्न सजिलै सक्छन् अरे। त्यही भएर मलाई चाहिँ यसमा चाहिँ 100% नै बाहिरी मान्छेको खेल छ। जसरी हुन्छ रवि लामिछानेलाई चाहिँ बाहिर निकाल्नु।
अब रवि लामिछाने निर्दोष छ भने चाहिँ उसले न्याय पाओस् होइन। यो हत्या नै भएको हो भने चाहिँ कसले हत्या गर्यो त्यो दोषीले सजाय पाओस्, मेरो भनाइ चाहिँ त्यति हो। अरू चाहिँ मलाई
अनुसन्धान भइरहेको छ, आरोप त लगाइएको छ, तर आरोप लगाउनु र अपराधी नै हो भनेर ठहर गर्नुमा चाहिँ धेरै नै फरक छ। त्यसै गरी अब अपराधीलाई जब पत्ता लगाउँछौँ हामी, जेल सजाय हुनुपर्छ, कडाभन्दा कडा सजाय हुनुपर्छ, त्यति नै हो।
अगाडि बोलेको चाहिँ त्यो कसैले दबाबमा त्यसले त्यसलाई बोल्न लगाएको जस्तो लाग्छ मलाई चाहिँ।
हामीले पनि के सोचेको, हाम्रो लागि उसले यत्रो धेरै कुरा गरेको छ, जुन सरकारले हाम्रो लागि सोचेको छैन, सरकारले हाम्रो लागि गरेको छैन, उसले हाम्रो लागि गरेको छ र त हामी त्यसको सपोर्टमा छौँ त। छ र यसमा उसको केही हात छैन जस्तो नि लाग्छ। अब
विभिन्न यो के अरे पोलिटिक्स वा अरू मान्छेहरूले चाहिँ अब विभिन्न होइन भिडियो सिडियो बनाएर यसलाई भाइरल बनाएर उहाँलाई चाहिँ अब गिराउने, उहाँको जुन स्टेज उहाँले कमाइरहनु भएको छ नेपालमा त्यसलाई घटाउने, त्यसलाई त्योबाट हटाउने काम गर्ने हो कि जस्तो चाहिँ लाग्छ है मेरो विचारमा। अब तिनीहरू नै हुन्।
अब लाग्छ यस हजारौँ करोडौँ जनताहरू उहाँको पक्षमा उक्लिरहेको छन् होइन। अब यसले लाग्छ उहाँले चाँडै नै न्याय पाउनुहुन्छ, रिहाई पाउनुहुन्छ र आफ्नो कार्यक्रमलाई सञ्चालन गर्नुहुन्छ र देशलाई अझै विकास गर्नुहुन्छ।
के बुझिन्छ भने यो एउटा विपक्षीको साजिस हो, ठुला ठुला नेता गुन्डाहरूको यो एउटा साजिस हो। रवि लामिछानेलाई भित्र हालेर आफूले खुलेआम गुन्डागर्दी गर्न पाऊँ, भ्रष्टाचार गर्न पाऊँ भन्ने साजिस हो। छिटै केस छानबिन होस् र रवि लामिछाने जस्तो देशभक्त मान्छेलाई छिटै जेलबाट निस्काइदिएर सिधा कुरा जनतासँगको स्टुडियोमा पुर्याइयोस्।
कार्यक्रम।
धन्यवाद।